कोही सोधोस् मलाई संसारमा सबैभन्दा धेरै गाह्रो के गर्न, जवाफ म दिन्थे होला, उसलाई बिर्सन। मैले सपनाहरू बढाएको रहेछु, भत्किएपछि छ्याप छ्याप्ती तिनै सपनाको छिटाहरूको प्रहारले म टुक्रिए। उसले मलाई कहिल्यै प्रेम गरेन, गरे पनि सधैँ अभावमा गरिए, जबकि म सधैँ उसलाई भावमा प्रेम गर्थे। ऊ अरू नै कसैलाई मर्ने हदसम्मको प्रेम गरेर बसेका थिए। यो कुराले मलाई ब्लेडले जस्तै चिर्न थाल्यो। म उसको 2 दिनको प्रेमी भएको थिएँ। 2 दिनसम्म उसको नजिक भए, पटक पटक उसलाई छोए, उसबाट छोए, अनि तेस्रो दिन आफ्नै पुरानो परिचयमा फर्किए। उसको हटले न ऊ सुखी हुन्थे न म सुखी हुन्थे। कस्तो तालमेल नमिल्ने भएको थियो हाम्रो सम्बन्ध। उता धरानमा नपाइने प्रेम सम्झेर उसलाई जीवन बिताउनु थियो, यता मनसून मनसून भन्दै उसको नाम जपेर जुनी काट्ने नियति मेरो बनेको थियो। उसै पनि हजुरबा हुनुहुन्न भन्ने सत्यले घरिघरि घोचिरहन्थ्यो। मलाई इभिनिङ वाकमा सम्झाइ बुझाइ गर्दै लैजाने मान्छे थिएन। म ठिक छु या छैन भनेर चासो लिने मान्छे थिएन। ठुलो आश गर्न थालिसकेको रहेछु जिन्दगीबाट। कमसेकम हजुरबाको क्षतिपूर्ति मनसुनले गर्दैछ भन्नेमा खुसी हुँदै थिए, तर अब केही रहेन। म जीवनमा नमज्जाले कङ्काल भएको थिएँ। छोटो समयमा मैले आफ्नो जीवनका दुईजना प्रिय मान्छे गुमाएको थिएँ। आफूलाई सबैभन्दा धेरै माया गर्ने र आफूले सबैभन्दा धेरै माया गरेको मान्छे हजुरबा, जो मलाई सबैभन्दा धेरै माया गर्नुहुन्थ्यो, र मनसून, जसलाई म सबैभन्दा धेरै माया गर्थेँ। म हरेक दिन तडपिन थालेँ। जे कुरामा पनि मनसुनसितै जोडेर हेर्थेँ। मलाई लाग्दैन थियो म उसलाई बिर्सेर अगाडि बढ्न सक्नेछु। उसैको सङ्गत गरेको थिएँ। आखिर प्रेम पनि त रङ नै हो, जो एउटाबाट अर्कोमा सर्न कति बेर लाग्दैन। त्यसैले केही रङहरू आफैलाई पनि देखाउन मन लाग्यो। उत्तेजित भएर हामी दुईको फ्रेम गरिएको फोटो, जो धरानमा उसले गिफ्ट गरेकी थिए, ऱ्याप गरे। घरबाट निस्कनै आँटेको बेला पर कतै कसैले गीत बजाइरहेको थियो। धरानको बजारमा माया बस्यो एकै नजरमा। धरान र माया शब्दले पनि नमिठोसँग जोच्यो, नमज्जाले बिरोल्यो। घरभित्रै फर्केर घुक्क घुक्क रुन मन लाग्यो, तर अगाडि बढे। मलाई शान्त बनाउनु थियो। पुगे म चेन एक्सप्रेस पुतली सडक। मलाई पनि ऊ जस्तै मूर्ख बन्नु मन लागेको थियो। त्यहाँ गएर त्यो सामान बाहिर उसको मोबाइल नम्बर र ठेगाना लेखेर बुझाए। फर्कदा आँखाभरि आँसु आइरहेको थियो, तर ती आँसु बग्नु सँगै केही आनन्द महसुस पनि गरेको थिएँ। उसलाई फेसबुकमा ब्लक गरे जस्तै आनन्द। कुनै बेला मायाले भनेको थिए उसलाई इन्द्रेणी भनेर। ऊ साँच्चीकै इन्द्रेणी नै रहेछ, अनेक रङ देखाउने। रङहरू पनि यति देखाए कि एक होली बेम्मुसँगै खेलेर गई, तर पठाउन सकेन उसले मलेखुमा दिएको टी-सर्ट। उसँगै नभए पनि मलाई उसको गन्ध आफैसित राखिराख्न मन लाग्यो। कुनै बेला मेरो गन्धे टी-सर्टबाट पनि बास्ना आउँछ भन्थे। अहिले मै उसको लागि ठुलो बेवास्ता भएको थिएँ, तर मलाई अझै पनि उसको गन्धसितै बाँच्नु थियो। म यतिखेर साँच्चीकै सिक भएको थिएँ। मलाई पनि उसले आफ्नो रोग सारेर गएकी थिए। प्रेममा दुखी हुनुपर्छ भन्ने भावको छाप छोडेर गएकी थिए। मलाई खुसी मन पर्न छाड्यो। मलाई रहरहरूको रहर लाग्नै छोड्यो। ऊ मसित कमिटेड हुन सकेन। अब म पनि एडिक्टेड हुँदै गएँ। ऊ पनि मेरो लागि ड्रग जस्तै बन्दै थिए। ऊ आफै भन्थे, कुनै पनि सम्बन्ध सन्तुलित हुनुपर्छ। सन्तुलन मिलेन भने त्यो ढलपल गर्न थाल्छ र झर्छ, टुक्रिन्छ। मेरो जिन्दगी पनि यस्तै भयो, असन्तुलित। त्यसैले ढलपल गर्दै झर्यो र टुक्रियो। मैले मिलाउन सकिनँ, किनकि जिन्दगी आफ्नो हिसाबले चल्दैन। त्यसैले त जिन्दगीको हिसाब जति गरे पनि मिल्दैन। जिन्दगी जस्तै प्रेमको हिसाब पनि नबुझिने। यो यस्तै प्रेम कहानी रह्यो, जसको जोड घटाउ मैले कहिले बुझ्न सकिनँ। मनसून साँच्चै एउटा याम थिए। उसको नाम मात्र मनसून थिएन, काम पनि मनसुनै थियो, जो एउटा सिजनमा आई, मलाई भिजाउनु भिजाई, जसले हरियो बनाइदिए मेरो जीवन, बाढी र पहिरो ल्याई र बेवारिस छाड्दै अन्त्यमा रुख्याएर गई। कमजोरी मेरै थियो। मैले एउटा यामलाई 12 महिना साथमा राख्न खोजिरहेँ। मेरो भुल यही थियो। यही भ्रममा म बाँचिरहेँ।